ब्लक हान्नुहुन्छ फेक आइडी हेर्नु त, सबैलाई उडाइदिनुहुन्छ मोनिटरले। हजुरको ड्युटी कतिखेर हो दिदी रे? मेरो ड्युटी बिहान बेलुका। नमस्कार नमस्कार। उता फेरि मिनाको क्रिया सक्दैछन् अरे, कता फेरि? जसले भन्नुहोस् उसलाई खाएको होला नि हो। मैले कसम दाई भाइले भोइस बोल्नु न, म त तान्दिनँ है बिचमा। को आउनुभएको? कुमारको त खायो होला नि, कुमारको त बुढाको त खानु परिगयो नि, कसको खाना जानु त अनि? भयो नि हाल्दैन दिदी गाडी। यसले चाहिँ जिस्काएकै मरेको रहेछ 50 रुपियाँ। यसलाई पागललाई हेर है तँलाई म बरु म त्यहाँ कसैलाई हालिदिनु लाउँछु पक्का। साँच्चै के भने अब कि ख्याल भनेको यसले बाउलाइले कोमा पुग्छन् सबै मोनिटरबाट। म्युट हान्देऊ दिदी, बिचरा सुन्न आउँछन्, कहाँ छन् के छ माया भेना कता छन् यतै छन्। तिमी पनि आयुषा, तिमी पनि मान्छे चाहिँ हो रहेछ, खै कता गाली खाँदै गयो त्यो त, बरु दिन्न भन्नु न, चिन्ता नै के अरू पठा भन्छु यसलाई। मैले त मलाई जिस्काएर मर्न लाग्यो भने अहिलेदेखि भनेको यसले। 50 रुपियाँ कति हुन्छ? 1800 हुन्छ क्यारे। के गर्छ 1800ले? पकबरु भोलि पर्सि छोरालाई हाल्ने बेलामा हाल्दैन। बाख्रा खुवाएर भोलिपल्ट कुमारले रुवाएको देखेको थिएँ। चुडेल अरे। कुमारले पछाडिदेखि चाहिँ के गर्दैछ होइन के अरे यसले त्यो कमेन्टै पढ्न सकिनँ है मैले, उडाइदिएँ है। ए मेरो मोनिटर आयो, मेरो माया गर्ने मान्छे भट्टाभट आयो देख्यौ गाइज, तिमीहरू त कोमामा हो के मलाई होइन, मेरो साथीहरू सबै आइसके।
अनि हामी युट्युबमा आइसकेछ फेरि आउन हानी। मैले जुन कुरा दीपक अधिकारीको भन्दै गरेको थिएँ नि त्यही रेकर्ड गरेर हाल्दैछ यार।
अब भएको कुरा के भयो त नि, हाम्रो नि त कसै कसैका नाम जोडिएको छ
भएकै कुरा हो, बाल भएन।
होइन त है।
भएकै कुरा हो साथी हो, भएकै कुरा हो।
कुमारले धोबी कुटेको र त बर्गर खान दिएर मलाई हात लगायो भने त कतारमा हात लाउन पाउँदैन ल।
त्यो कुट्यो कुट्यो भन्न, तलतिर कुट्यो भन्न।
छोयो कि गयो तिम्रो होइन क्या, कतारमा छोयो कि कति वर्षलाई गयो के।
ए देविका, केराले रोटी कुटेको हो भन्न।
मिनाको लाइफमा खुब चुमुक चुमुक गर्दै थियो रितिका, यता मरिछ अरे।
मिनाको लाइभमा अरे म कहिले गएँ मिनाको लाइभमा? ओए म कतिखेर गएँ? के बोले मलाई कहाँ देख्नुभयो मिनाको लाइभमा? म दिनभरि देविकाको लाइभमा छु, जे पाएँ त्यही।
अस्ति नै पहिला पहिला भने होला क्या। चुप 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 लाग्नु न। यो आइमा यो दही चिउरे रे त तपाईँलाई त अहिले त
चुप चुप रे हो, दही चिउरे हो, के गर्छस् त मुजीहरू?
थाहा छ नि त हामीलाई होइन दिदी, दही चिउरे हुनुपर्छ होइन त?
दही चिउरे हुनुपर्छ थाहा हो नै।
कसलाई के
म दही चिउरे हो। म एकजनासँग फाटो मलाई लाइभमा बसी बसी लाइभमा देविकालाई उचालेर राखेर ठोकाएको मिनाले हो। जसले जे भने नि म अगाडि भनिदिन्छु, मिना यहाँ आएर हेरे नि भनिदिन्छु, देविका यहीँ छ भनिदिन्छु, सोझे हो कि होइन भन् त।
होइन, कति होइन, तपाईँलाई नि उचालेर अरू अरूलाई नि उचालेर मेरो आइडी खाने इधर उधर सबै गरे रहेछ नि, गर्नुसम्म गरे रहेछ। मैले गर्छु नि नेपाल आएपछि बाउको बिहा मैले गर्छु त्यो त्यतिखेर। को कसका मेसेन्जरका सब मलाई आएको छ नि त, मैले गर्छु नि त्यो कुरा। कसम नेपाल हिजोको टिकट थियो क्या जान नदिएर, म कि गयो कि म जेलमा कि दुर्गेश जेलमा के रे कि म जेलमा।
100 रुपियाँ नहालिदिने हो दिदी मलाई रे एटेट फोर्टले। आऊ भन्न माथि।
यसले मर्नु यसले के भन्छ भन्छ, यसले जिस्काइदियो क्या
आऊ माथि।
के आउँदैन बिचारी। कति बसिसक्यो नेपालमा?
नेपालमा 9 बज्यो।
मोमो भ्याइयो।
अँ भ्याएँ मजाले।
कुमार दाईको ड्युटी हो र अहिले छैन रेली भनेको क्या, सोधेको ल अरे। ओके झन्डै
म त युट्युबमा मजाले आइरहेको रहेछु, एकछिन सुनिदिएँ, भ्युवर्स बढाइदिएँ, अनि त्यसपछि अरू अरू पनि आइरहेको रहेछ, सुने मजाले अनि आएको।
दुई टुक्रा पो आहा त हाम्रो त।
आए के गर्नु त नि? कुन चाहिँ नआएको के भनेर आएको छ दिदी?
देविकाले मिनालाई के देविकाले मिना देविकाको घर मिनाले भाँडेको अरे भनेर
म त आएको छैन नि दिदी, सबैले गरे एटेट आएकी छैन अरे।
आएन तिम्रो चाहिँ, मेरो र देविकाको चाहिँ आहा दुईजनाको। अहिले त रमाको र मिनाको पनि त छुट्टा भिन्न भएर रहेछ, मैले अघि युट्युबमा हेरेर आएको।
बिचरा रमालाई सबैले अहिले उ गरेछन्।
रमा होइन क्या, 5 दिन सङ्गत गरेर हेरोस् सबै भ्युवर्सहरूले, अनि थाहा हुन्छ
किन रिप्लाई नदिएको रे मलाई त?
कि जङ्गे रेलमा कि जङ्गे के कि जङ्गे जेलमा कि जङ्गे रेलमा रे।
हो अन्जला सिस एन्जली राई, हजुरलाई थाहा नै छैन, मलाई थाहा छ त्यो कुरा त।
सबैले 5 दिन सङ्गत गरेर हेर भ्युवर्सहरू, अरू हामीलाई थाहा छैन ल। त 5 दिन
म मात्र टिकेको है दिदी एक वर्ष, त्यही पनि
रेकर्ड गरेर यता कुरा उता पुऱ्याउने, उता कुरा यता पुऱ्याउने, आमामा कम्ता हुन्थ्यो। मेरो मैले बोले रेकर्ड त चौकीमा देविकाले पो सुनाइरहेको, जुन कुरा मैले मिनालाई भनेको देविकाले पो हात त यी रेकर्ड हेर त भनेर सुनाइरहेको, म त ट्वा परिरहेको कि।
होइन। अनि लाउ त्यो त अब भन्थ्यो कुरा, अब सुन्नै पर्यो त्यो, साँच्चीकै मलाई नि मन परेन त्यो अहिले। यसो क्या भन्नै पर्यो त कुरा गरिसकेपछि अब के गर्नु अनि अब न त्यो होइन यस्तो
के अरे के भन्छ, अघि रानी भन्नेले गएर कसलाई हो त्यो आइमै मलाई भने होला हौ, ठोकिरहेको थियो
कसको
चढेर युट्युबमा आइरहेको थियो 10 मिनट अगाडि भन्दै।
कसको
रानी मिनाकोमा रानीको।
त्यही भएर त बिचरा अरूले ठोकिराख्नु त अरूलाई टिकेर त पोइ उडाइदिनु भयो त सिस र उडाइदिए त।
कोही उडाएको होइन, आफै आफै उडेका हुने, हामीलाई थाहा के हो कसो हो भन्ने कुरा चाहिँ। तपाईँहरू अब भ्युवर्सहरू होइन, त्यो उयो नगर्नु, खोइ हामीसँग नि मिलेर बसेको थियो त हाम्रो कोही उडाएन त, हाम्रो कोही पनि उडाएन, हाम्रो दाजुभाइसँग कोही पनि आएन, सबै सही हुनुपर्छ, ठिक हुनुपर्छ नि, होइन त?
को कस्तो थाहा छ भएन तिमीलाई साथीको पोइ चाहिँ खोसेकै हो। अँ खोस्न त खोसेकै हो, के गर्छौ त। ओहो एसके ब्रदर welcome. त्यस्तो हान्ने होइन, अब ठुलो हान्ने हो, मेम्बर हट मात्र हान्ने हो, ठुलो उडाउने हो।
एसके भाइले
गालामा कस्तो खत भएको छ त? गालामा खत छैन। यो त
एसके भाइ एउटा होइन हानिदेऊ त मलाई, कस्तो हुँदो रहेछ हेरौँ।
मिना हजुरको के सम्बन्ध हो? मेरो केही सम्बन्ध छैन उसँग, मेरो कोही पनि होइन। Thank you. ठुलो हान्नु न राणी, अरूको कुरा नगरी सबिना बस्नेत रे, बस्नेत रहेछ चेहरा मात्र त चाहिँ राणी पोइ मरेर आइ सिधै फलो गरिकन रहेछ, सिधै पोइ मरेछ तेरो त थुक्केको बनाने। चोरेर खाएको मिठो हुन्छ नि। अँ सही भन्नुभयो चाहिँ। ओइ यास्की ब्रदर भागे खोइ मलाई
मलाई त एउटा नै हानेन भाइ। ए हान्यो क्या हो? हान्यो हान्यो
ऋतिक मलाई छुट्टा तपाईँ न्यु रोडा माल कति राडी भालु के भने
हान्यो। धन्यवाद मेरो भाइ। कसले भने?
के भने खोइ म त बुझ्दिनँ है।
ठोकौँ न ठोकौँ, ए जे पर्ला पर्ला।
नै युट्युबमा आउँछ, नराम्रो नबोल्नु। चोरेर खाएको यही हो थाहा पायो। अँ चोरेर खाएको। आज देविका दिदीले भनेको पुग्यो अरे। म सही भन्छु नि, सबैजना गएर हेर क्या साथीहरू, तिमीहरू साथी बनाऊ। अघि सुतेको आइसक्यो, अघि सुतेको आइसक्यो, आओस् न। के त के गरे ख्यास ख्यास गरे र के गरे क्या आज? ल त म्युट मात्र हान्नु, म्युट मात्र हान्नेछु।
हजुर
गाह्रो छ रितिका दिदी।
नेपाल आएर मलाई नभेटिकन गयो भने त कतार आएर चोइँ चोइँ भुतालिहाल्छु नि।
ओ दिदी बोलाउँदिनँ त्यो तिमीलाई बोलाउँछु, के साह्रो भनेको है च्या।
त्यही त, अब हिजो पनि सबैले सोधिरहेको थियो मलाई, म अब बहिनी हो, आएकी भए त मलाई भन्थ्यो होला भनेर भने नि।
चेतना प्यारी welcome छ ओइ। यो चेतनालाई नि अचार, ओइ म अचार लिन आउँछु, पठाइदिए डेलिभरी। कति रुपियाँ के को भने दुई बट्टा पठाइदिए त।
अचार बनाएर व्यापारी भएको हो चेतना कतारमा।
अँ
आफै ल कङ्ग्रेचुलेसन।
डेलिभरी त फ्री होला नि त अचार पठाएपछि। म यहाँ डेलिभरी कतिको फ्री छ, कल गर्छु पक। दुईवटा बट्टा पठाइदियो, कुन कुनको भने मिठो, अलि मिठो है ल।
देविका दिदी ब्याग दिनु नि रे लगान्छ ल म दिइहालेँ अहिले कता कता।
ए मेरो यासके म आउँछु लिएर, आइज न नि, कसम ल्याइदिनु दुई बट्टा। कोही रे हजुर।
के चेतनाले
हेलो, नमस्कार नमस्कार, के भइरहेछ?
नमस्कार दाई। ओहो मेरो लाइभमा हजुरलाई नि welcome छ है। के छ देवी, के ठिक छ?
आमामामा, के भइरहेछ?
केही भएको छैन दाई, त्यत्तिकै बोल्दा नि मान्छे आउँछन्।
ए आइहाल्छ नि मान्छेहरू।
के हो हजुरको भोइस त कस्तो आएको दाई?
सुन्न मलाई रबिनले
ए म यहाँ अलि पार्टीतिर छु कि त्यही भएर।
के को पार्टीहरू कुन ठाउँ लोकेसन हाल्दै त? हस् रे नाचमा।
रबिनले के रबिनको होइन, मैले कति काम गरेर पठाइदिएँ थाहा के अरे त्यो त्यसलाई पुलिसले पक्रिनु भनेको थियो नि त एयरपोर्टमा, सब जोगाएर लिएर आएर सरम सरम सबै गरेर पठाइदिएँ।
अँ
जाने बेलामा नि म पोखरा जानु थियो अनि अगाडिको टिकट सारेर पठाइदिएँ। त्यो बेलादेखि गायब भएको थियो। आज फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठा।
त्यो मुला पनि मान्छे खत्तम, मलाई त नहुने आरोप लगाएको, मलाई त मन परेन नि त्यो मान्छे छोरा मान्छे नि त्यो गतिलो होइन नि एउटा छोरी मान्छेलाई। मलाई त आरोप लाग्छ कि परेन त्यो मुला त।
मलाई जोइन गर्न 3 घन्टा लाग्छ।
हो है,
हेर्नु पाइनु तल जाति। दादा welcome छ भन्नु, बोल्नु न।
हो, रिस उठ्ने, 1 घन्टादेखि रिक्वेस्ट पठाइरहेको छु।
के भन्नु?
को आयो फेरि कराउन के अरे मलाई के मैले के त्यसलाई त्यो पुलिसले समाउँछ भनेर सरम धऱ्यो, मैले गएर पठाइदिएँ हो नि त त्यसलाई त।
त्यो मुलालाई मैले
होइन, यो भोइस त चिने चिने जस्तो लागिरहेछ देविका।
कहाँ
म हो कि म हो भिडियो उठाउने बेलामा मेरो रिसले उठाउँछ अनि चिने चिने जस्तो लाग्छ।
ए यिनीहरूले नि मलाई कम त ठोक्यो नि त, यिनीहरूको त भन्यो भने त अहिले ठोक्छन् होला दादा।
मलाई मेरो
यस्तो
देवी के सन्चो छैन तँलाई?
छैन नि।
देविकालाई
औषधि नखाएर रेस्ट नगरेर किन लगाएपछि
तपाईँले दाइ त मसँग वाट्सएपमा हुनुहुन्छ होला, तपाईँलाई म हालिदिन्छु।
नि त्यहाँ चाहिँ औषधि नखाएर रेस्ट नगरे कस्तो लाइफ आइरह र अनि अचम्म।
जाँट मलाई त डर लाग्यो रे, किन होइन
डर लागिहाल्छ नि, डर त हुनुपर्छ कि मान्छेलाई त के।
कारण चाहिँ एसके भाइ मलाई ठोकेको कारण चाहिँ तिमीले कुन चाहिँले आएर मेरोमा आएछ एसके भाइ अब कुन कतिवटा आइडी लिएर आयो, मैले ब्लग हानिदिएको कि अब मोनिरेटर लिने दिदी भन्यो, मैले त दियो, म त नजान्ने मान्छे दियो नि है भरे भन्दा त मलाई त ठोकी पऱ्यो, म त टुवाके।
तर मलाई पनि
त्यो हो र मैले ठोकेको हो।
तर एसके बाबुलाई त मैले पनि चिना चिना जस्तो लाग्यो कता कता।
बेवकुफमा
मलाई उसको जेनिस दाईकोमा बसी बसी ठोकेको।
देवीके मैले चिनेको छु र
के?
भिडियो मात्रै हेरेको छु है, फ्रेन्ड चाहिँ छैनौँ हामी।
हो र।
अनि के को पार्टी हो र दादा?
ए यो पार्टी चाहिँ अब भनौँ
ब्रदर स्वर्गमा भयो नि अर्कालाई नरहनु के के के, म त यत्रो हाँस उठेको थियो कमेन्ट देखेर।
भन्नु यस्तो के बुढो मान्छे।
यस्तो हो कि अब कमेन्टको कुरा गऱ्यो भने त अब होइन
मैले हालेको उसमा के नमस्ते मार्फा, मैले रिप भनेर हालेको फोटोमा हाले के उसले कमेन्ट हाने के
होइन देविका,
दाइले के भन्दै हुनुहुन्थ्यो है? के भन्नु दादा?
होइन अब कमेन्टमा मान्छेहरू के के भनिन्छ होइन, कमेन्टमा के के भनिन्छ होइन, त्यो कमेन्टको कुरा गर्ने होइन कि दिदी होइन। अब मान्छेहरू अब जिउँदै मान्छेलाई पनि मारेको छ, मरेको मान्छेलाई पनि मारेछ, अब के।
पो चौकीबाट बाहिर निकाल्थ्यो भरत त मसँग मेरो खुट्टै समातेको हो नि त भरतले त मेरो खुट्टै समातेर दिदी सरी मैले तपाईँलाई मान्छे चिन्न सकिनँ सरी भनेर मेरो खुट्टै समातेर माफी मागेको।
अनि यस्तो के मैले चाहिँ एसके ब्रदरको मलाई लाइभमा बसेर त्यसको त छोरो के अरे के गरेर पालेकी छ के के भन्यो क्या मलाई होइन। अनि मैले तपाईँहरूको जस्तै भिडियो उठाएर चिनी चियापत्तीमा हालिदिएको थिएँ कि, मैले नै हालेको, फेरि मैले नै हो भनेको। अनि मैले चौकीमा गएर के भने नि, मेरो विषयमा बोलिसकेपछि मैले उसको भिडियो हालिदिएको भनेर भनिसकेपछि चौकीमा नि डिटेल निकालिदिन्छु तिम्रो मोबाइल ल्याउ त भनेर मैले रेकर्ड निकालिदिएको। रेकर्ड त उसलाई थाहा रहन्छ निस्किन्छ भनेर टिकटक लाइभको रेकर्ड निकालेर पुलिस प्रशासनमा सुनाएको। अनि तपाईँको गल्ती रहेछ त भनेर भन्दाखेरि होइन भनी होइन भने मैले ऊ निकालिदिन्छु भनेर मैले निकालेर दिएपछि त लाटामा त फर्म भरेको पैसा नि बाहिर आएर त आधी आधी तिरो मरे। मैले केस हालेको र तिर्न भनेर हिँडेको मैले त। छ्या, होइन गल्ती गरेको छु भने सजाय भोग्न पर्छ होइन। पहिला उसलाई सजाय के दिने त?
अनि सुन, फर्म भर्दा पैसा त लाग्दैन, मैले भरतलाई केस हाल्दा पैसा त लागेको होइन एक रुपियाँ नि।
अनि बाहिर गएर त मसँग फर्मको पैसा दियो भन्दै थिएँ त।
गएँ। ए यस्तो गरे होला, आफूले लेखेको होइन होला नि त, उसले लेखे होला। मेरो त मेरो नन्दले लेखिदिएको।
500 दिएर लगाएको रहेछ, 500 दिएर लगाएको रहेछ, फर्म भरेर रहेछ बाहिर के।
ए हाम्रो त एक रुपियाँ पनि लागेन।
तपाईँ त बाहिर फर्म भरेको रहेछ क्या 500 लिएर।
अँ बाहिरबाट लेखाएर लिएर किटानी जारी लेखाएर लिएर गयो होला, हामीले त।
अनि त्यहाँबाट मैले भने अनि बाहिर आएर अब मिले अनि भोलि पर्सि बोलाएको छ, अनि पर्सि आऊ कि निकोर्सि आऊ, मैले तैँले गल्ती गरेपछि मैले गरेको, तैँले सजाय तैँले भोग, अनि म त्यही सजाय म भोग्छु भनेर भन्दै आएको म त।
हो नि।
पहिला उसले सजाय भोगोस्, त्यही सजाय म नि भोग्छु नि त।
तर एउटा कुरा के छ भने होइन, यत्रोजना हुनुहुन्छ, तर देविकाले कहिले पनि फेक आइडी बनाएर हिँडेन कि।
मैले दादा कसम फेक आइडी बनाएर हिँडिनँ कहिले।
किन देविकाले गाली गर्थे होइन, आफ्नो लाइफमा जे पनि बोल्छ उसले आफ्नो ठाउँको कुरा हो होइन। तर होइन उसलाई मान्छे चिन्न सकेन होइन, ऊ त्यस्तो अरूसँग त नराम्रो त गरेको त छैन
म त मोबाइलै लगे नै दिन्छु है दादा, म त कसम मोबाइलै चेकिङमा फेक आइडी
होइन। तर जसले फेक आइडी बनाए, तर देविकाले आफ्नै लाइफमै भनिदिएको फल्ना मान्छेले फेक आइडी बनाएको छ होइन। अब उसले बकैदा नामै भनिदिएको रहेछ कि होइन।
हो त भनेकै हो मैले। मलाई अब थाहा भएको कुरा जति देखाएको जति कुरा भने
तर देविकाले होइन, अब जस्तो हाम्रो फेक आइडी बनाएर हिँड्छ मान्छेहरू, अब देविकाको छेउमा कोही अब एसके आइडी बनाएर आएको छ भने उसले बोल्न लगाउँछ कि। त्यो दिन मैले होइन, म पनि फेक आइडीबाट हेरिरहेको थिएँ कि, अनि सट्टै देविका पनि आयो, अनि एसके ब्रदरको यो आइडी त होइन, एसके ब्रदरबाट बोल्ने मान्छे हो, अनि बोलाएको बोलेन क्या, नतै तल झारिदियो कि होइन। हो यस्तो हुनुपर्छ कि, यस्तो हुनुपर्छ कि।
म जाने बित्तिकै भागिहाल्यो नि मान्छे। जसले जे भनोस् देविका is right. मेरो केशव दाई आछन् फेरि, मेरो दाई आछन् फेरि। ए दाजु
तर देविकाले चाहिँ फेक आइडी कहिले चलाएन। ऊ जुन आइडीबाट हिँडे पनि रियल आइडीबाट हिँडेको, एउटै नामबाट मैले देखिरहेको थिएँ।
त्यस्तो गरेर मलाई फेक आइडी चलाउन नि हेर। अहिले अब आइडी यो गयो भने बल्ल एउटा आइडी कहाँबाट यो बुढोले गुगल खोलिदिनु भएको थियो, त्यो मेरो नम्बर नेपालको नम्बरमा टिकटक खोलेको थियो, त्यो नम्बरमा नम्बर हाल्नलाई गुगल खोलेपछि दुईवटा खोल्दो रहेछ, एउटा सिमबाट एउटा गुगलबाट होइन। हो त्यो एउटा चाहिँ अहिले चाहिँ खोलेर राखेको छु, त्यत्तिकै एउटा तिनवटा भिडियो हालिदिएको 1000 पैसा त्यति।
फेसबुकबाट पनि खुल्छ देविका होइन।
फेसबुकबाटको त अनि ब्यान गराइहालेँ नि त।
ए
फेसबुक मेरो त्यही हो, 12 वर्षदेखिको त्यो फेसबुकबाट त अनि ब्यान भएको होइन त नेपालमा। ए यहाँ आएर रिपोर्ट गरेर ब्यान गराइदिएको होइन।
त्यो आइडी पनि कस्तो बलियो थियो यार, जति बोल्दाखेरि आइडी नजाने क्या।
कस्तो बलियो थिएन, बलियो थियो नि, अनि पुलुत पुलुत उडाइदिएन नि त। मेरो नि आइडी गयो, दिपा दिदीको त अस्ति गयो।
के दिपाको पनि
6 महिनाको पेट बोकेर 3 महिनाको पेट बोकेर ज्ञाने बुढा थकिएर राणाको छोरो भाउजू बिहा गर्ने।
आहा त अनि हो।
बोक्या हो बोक्या हो नि, आफ्नो पेट आफ्नो नबोकेर कसले बोक्छ त?
त्यसलाई त मैले यस्तो कोच्छु नि, त्यसको त हरेक कुरा छ मसँग, भगवान कसम।
होइन। म त अर्कै सोचेको थिएँ, मेरो मामाको छोरा जानुभयो कि हो भनेर।
यहाँनिर ज्वाइँ देवीको ज्वाइँले भनेर थुतुनो सुतु भत्काउनु पर्छ भन्दै बसिन्छ है।
होइन थुतुन होइन, त्यसको त भगवान कसम, त्यसको त म त त्यसको थुतुन होइन, त्यसलाई पहिला म हान्छु
ए त्यो जाने बेला म त्यो त मलाई नि म तर म पर्सनलमा कुरा गरौँ त्यसलाई त म के गर्छु, मलाई त्यसले बदनाम गरे त म कहाँ बिर्सिन्छु।
त्यसलाई। एसके ब्रदर त्यसलाई म होइन नेपाल गए पनि त्यसको घर सिधै गइन छु। पत्रकार मेरो बहिनी, त्यसलाई बहिनीले लिएको हो पहिला त्यसको इन्टरभ्यू, त्यसलाई गएर घरमा मेरो बहिनीले लिएको इन्टरभ्यू, मेरो सिर्जना बहिनीले लिएको।
हो हो।
त्यहाँ गएर त्यसको घरमा गएर कुटी नै छु भने सिधै घर कहाँ भनेर कुटी नै मेरो मुखा थुक्दै नहुने आरोप लाग्यो नि यो मुलाले, यसलाई मैले के गर्छु भनेर
मलाई त झन् त्यसले
म सिधै सिधै तिनजनालाई त अलरेडी अब पहिला पहिला हालेँ, त्यो अब अरूलाई थ्रोबाट हाल्न लागेको छु, त्यो अब उ गरौँ न। दुई यो एउटा मिना बानिया ज्ञानी बुढा थेकलाई त जेल, यो केसले त जेल हालेरै छोड्छु, हेर्दै कि म जान्छु कि तिनीहरूलाई हाल्छु ल। ए
बिचरा भेना पछाडि हेरिरहनु भयो, पिली पिली देखान है भेनालाई पनि।
नेभर नेभर उसको पोइ खोज्छ भनेर उसले हालोस् मलाई जेल, म त्यो कुराको म प्रुफ दिलाइदिन्छु। तर मेरो हरेक कुराको मेरो चरित्र भनौँ न यति धेरै बदनाम दाग लगाएकी छ भने यो कुरामा त दुईजनालाई त 100% हालिदिन्छु मैले।
अनि उसलाई नहाल्ने देविका त्यो उता त्यो टिकटकको मेरो
मैले अस्ति बुझेको यहाँ आएन रे नि त।
10 वर्ष 10 वर्ष म कतारबाट 10 वर्ष गएपछि हाल्न पाउँछु अरे क्या। मैले खुद फोन गरेर टेकुमा बुझेको क्या।
उसलाई नहाल्ने जो सो गरेको मान्छेलाई, त्यो लाइभमा सपोर्ट
सो कसले गरेको भन्ने कुरो त मलाई थाहा छ, त्यही अब त्यहाँ भइहाल्छ नि। अनि
त्यसलाई छोड्ने होइन देविका, त्यो मात्र नेपाल जाओस् होइन।
जसले भिडियो लिक गरेको हो त्यसलाई नछोडोस्।
लिक गर्ने मान्छेलाई हाल्ने हो के पहिला त्यसलाई पठाए त जुन मेन भण्डाफोर गरेर लिक गर्ने त मिना बानिया हो नि त।
हो, मलाई नि उसैले
के कुरा गरेको तपाईँलाई? यति फाइल छ मसँग दाइ, के कुरा गरे?
हो र,
मेसेन्जरमा वाट्सएपहरूसँग यति फाइल छ मसँग। म गर्छु नि त्यसको त, मलाई थाहा छ नि त। नेपालमा त अस्तिको बिसको झोकमा नेपाल गएको भए भगवान् कसम म कि ज्यान म
मिना हो, मिना हो,
मलाई चाहिँ मिनाले हालिदिएको हो, अरूलाई चाहिँ कसले
तलमाथि
मिना हो देविका
हाल्दा थाहा छैन।
त्यसले हो नि। हाम्रो मेरो दिदी आइछिन् फेरि कराउँछिन् क्या नि, फेरि दिदी फेरि मलाई कराउँछिन्, छोड्नुहुन्न अनि त्यसलाई।
होइन।
अँ प्यारी म त छोड्दिनँ, कि मेरो आमा जानुपर्छ अरे कि मेरो दाइ जानुपर्छ अरे, को भएको मान्छे त्यो केसको लागि चाहिँ।
दाइ त गागै हो, त्यो नामर्द जाँटो
एकदम राम्रो मान्छे
भाइ होइन,
एकदम।
गागै हो।
कहाँ जान्छ दाइ त उसकै पुच्छर छ अनि कहाँ जान्छ
दाइ त जाँदैन भाइ, दाइ त दाइ कस्तो खतम छ दाइले।
दिदी welcome
Kasmara Piermas.
हजुर नमस्ते नमस्ते सबैजनालाई।
मेरो प्यारी दिदी।
दिदी पनि पसलमा बिजी हुनुहुन्छ जस्तो लाग्यो तपाईँको दिदी।
अनि के गर्नु त भाइ, काम नगरी खानु पाइँदैन, गर्नु परिहाल्यो।
कराउँछिन् भनेर कसम मुटु ढुक ढुक पनि भएको मलाई साजिना सिस्टरले
के हो रे?
के
तिमीले कराउँछ भनेर मुटु ढुक ढुक भइरह्यो भने।
अनि त्यही त भने कि म भन्छु कति कराउँछु कति कराउँछु, बिचरा रिस कन्ट्रोल गर्नै नसकेर होला है।
कोही
अनि
अनि के के हुँदैछ त, सबै ठिक छ नि?
ठिक छ प्यारी, म त सन्चो छैन भर्खर।
यता अब के के हुने, एकजनाको बर्थडे रहेछ, बर्थडे मनाइरहेको छु हामी अब के
कुकुरले
गर्ने।
होइन कि मैले सुन न, मैले तिमीलाई एउटा भिडियोको पोस्टमा एउटा कमेन्ट लेखेको थिएँ नि, तिमीलाई याद छ?
देवी
त्यो कमेन्ट जस्तै भएछ त अहिले।
ए मैले भनेको होइन, मैले बोलेको थिएन, युट्युबमा गएर हेर्नु त जानु। होइन होइन, मैले बोलेको कुरा युट्युबमा गएर हेर्नु आउनु अनि
तर साँच्चीकै यार यो देविकाले त्यो मान्छे भेट्यो भने त मार्छ हो त्यो मान्छेलाई त।
मार्छ होइन दाइ।
अनि तिमी चाहिँ के जहिले पनि घोप्रे मुन्टो लाएकोलाई आज टोपी खोलेर आऊ त ल त।
पहिला
ए अहिले
यो दाइलाई है
अनि त्यो टोपी खोलेर आउने भए आऊ, होइन भने दुई एकान्तमा ल दुई झापड हान्छु मैले तिमीलाई।
एकचोटि
पागल।
यसके त आज राम्ररी बोल्छ, भोलि राँडी रन्डी बेस्या पतरी भन्छ, यसको विश्वास नगरा है।
तर मलाई एकचोटि ठोकेदेखि त मलाई कहिले पनि गाली गर्नु भएन।
होइन होइन, त्यो उसले मान्छे हेरेर काम गर्छ, त्यस जसलाई पनि भन्ने हो।
तर त्यो अरूको
मान्छे हेरेर अरे सुन्नु न, म लाइभमा, मेरो लाइभमा थिएँ, कुन चाहिँ मोनिटर के मोनिनेटरले उसलाई ब्लक हान्दैछ, मलाई पो लहर ठोकिरहेको है।
हजुर
अब त्यो मलाई त भन्नुपर्छ नि दिदी तपाईँकोमा आएको थिएँ म यसरी यो गरेँ भनेर भन्नु पर्दैन, मलाई नै थाहा छैन, मलाई लहर ठोकिरहेको रहेछ।
ए त्यो बितेको कुरा ननिकाल न हो तिमीलाई
हो मुटु, तिमीलाई त बितेको कुरा निकालेर ठोक्ने हो, किन त्यसो गर्यौ त?
अनि तिम्रो दिदीले गल्ती गर्यो भने दिदीलाई ठोक्नु परेन?
मलाई हेर्नु त थाहा जो छैन आफ्नै लाइफमा फेरि।
अय्या,
तिम्रो दिदीले गल्ती गर्छ भने कसलाई ठोक्ने? छोरालाई ठोक्ने?
अनि तिमी पनि कुरा नबुझिकन आवेशको भरमा आएर भन्नु हुन नि त नि त्यस्तो।
सुन न के अरे एसके भाइ, मैले ब्लक गरेको थिएँ भने हो मलाई ठोक्दा ठिक हुन्थ्यो होइन, जब कि मलाई नै थाहा छैन।
त्यो विगत विगतमा के के भयो
अनि त्यहाँबाट
यहाँ सुन न देविका, यहाँ सुन न, ठोक्ने कुन ठुलो कुरा हो देविका भन त? गल्ती होइन, गल्ती गरेको सजाय भोग्नु पर्दैन,
किनकि त्यो यसैबाट कसलाई बाँकी राखेन, सबैले ठोकेको हो नि त,
सजाय त पाउनु पर्यो नि त।
सबैले ठोक्यो हो त नि। कसलाई चाहिँ बाँकी राखेन, छैन नि कसैलाई। मैले चाहिँ देखेँ चिने अनुसार है, चिनेका मान्छेलाई चाहिँ ठोक्नु भएको थाहा पाए अनुसार।
तर देविका जुन मान्छेको मैले,
मेरो त फेरि देविका जुन दिन अवार्ड भएको थियो नि त्यही दिनको फोटो तानेछ हेरे, अवार्ड हालिरह भने मेरो अवार्डहरू सबै हालिदिरहेको रहेछ।
तर देविका मैले सपोर्ट गर्ने पनि कुकुरलाई सपोर्ट गरेको छु जस्तो लाग्छ कि अहिले मलाई त्यस्तै नराम्रो फिल हुन्छ कि, कसम भनेको।
अहिले एउटा कुरा त ठिक्क फलाना दाइ ढिस्काना दाइ गराएको थिएँ, यति खुसी भएको छु नि म यो कुरामा त।
अनि ऊ त अब बाबा हो त, अब एसके बाबा।
अहिले उहाँ दुनियाँ
ओए तिम्रो बेबीहरू कहाँ गयो एसके बाबा?
हेर एसके भाइ तिमीलाई त माइक चढाएको नि अर्काले भनेर भनिरह, बुझ्यौ?
हे भगवान, हे भगवान।
तिमीलाई त।
आइफोन किन्ने नि अर्काले रे।
ल ठिक छ, अर्काले किनिदिएको छ भने यहाँ सुन।
किनिदिन्छन् त होइन, किनिदिन्छ यसो क्या त्यतिकै त्यति दिन्छन् खाइदिने।